यो मेरो सुझाव हो, किनभने आर्थिक वर्ष सकिसकेको छ, अहिले आएर यसले चाहिँ आगामी यो वर्षका योजनाहरू कार्यान्वयनको सन्दर्भमा पनि यहाँ जटिलताहरू उत्पन्न भएका छन्। यसले दिगो विकास र सुशासनमा प्रतिकूल असर पारिरहेको छ भन्ने कुरालाई ध्यान दिनु पर्ला। दोस्रो कुरा, यो रेडियो के अरे चाहिँ सापे बगर हाम्रो सहजकर्ता मित्र हुनुहुन्छ। हाम्रो गाउँपालिका अव्यवस्थित भएको हुँदा, कतिपय नीति निर्णयमा यहाँ बाजाबाज भएको हुँदा यो सहजीकरणको बाटोलाई तपाईँहरूलाई पनि असहज गरिदिएको हो, होइन? त्यसो भएको हुनाले गाउँपालिकाभित्र बोर्डभित्र चाहिँ केही यस्ता असहमति, यस्ता द्वन्द्वहरू छन्। त्यो द्वन्द्वले गर्दा अहिले यहाँ सार्वजनिक रूपले छताछुल्ल भएको छ। अब यसमा के हो भने हामी दलीय रूपले त्यहाँ प्रतिनिधित्व गर्छौँ, स्वाभाविक छ, नेपालमा राजनीतिक दलहरू धेरै छन्। दलीय रूपले त्यहाँ सहभागिता गर्दा पनि सार्वजनिक नीतिहरू, ऐन कानुनहरू अनि जनताको समृद्धि र सुशासन सम्बन्धी नीतिहरूमा नेपालका राजनीतिक दलहरूमा खासै विभेद छैन। हाम्रो यहाँ पनि त्यसो नहुनुपर्ने हो, यो भइरहेको छ। यसले हाम्रो दिगो विकास, जनताको जीवनस्तरमा सुधार, कृषि क्रान्ति, होइन, समृद्ध बान्नीगढी जयगढको आधार के भन्ने चाहिँ नारा पनि छ, होइन? यसमा प्रतिकूल प्रभाव पारिरहेको छ, तालमेल मिलिरहेको छैन। त्यसकारण सहभागीहरूले उठाएका क्वेसनको उत्तर दिने कुरामा पनि यहाँ चाहिँ गाउँपालिकाका मान्छेहरू असक्षम साबित भएका छन्, चित्तबुद्धो चाहिँ जवाब आउन सकिरहेको छैन। त्यसकारण हामी जुनसुकै पार्टीबाट जितौँ, बान्नीगढीलाई एउटा नमुना गाउँपालिका बनाउने हो भने सम्पूर्ण मान्छेसित सरसल्लाह सहयोग लिँदा केही बिग्रिँदैन। नीति निर्माणको तहमा त्यो अधिकार प्रयोग गर्ने ठाउँमा कोही व्यक्ति हुन्छ, तर त्यो जनताको आधारमा उभिएर गऱ्यो भने, सबैसित मिलाएर गऱ्यो भने यस्ता समस्याबाट चाहिँ मुक्ति पाइन्छ भन्ने नै हो। त्यसकारणले यहाँ केही समस्या छन्। हामीले 3 आर्थिक वर्ष बिताउँदैछौँ, अझ पनि दुईटा आर्थिक वर्षहरू छन् यो सरकारलाई। यो आर्थिक यी दुईटा अवधिलाई सदुपयोग गर्ने हो भने हामी जनताले महसुस गर्ने किसिमले, हामीले महसुस गर्ने किसिमले केही परिवर्तन गर्न सक्दछौँ। त्यतातिर तपाईँहरू उन्मुख हुनुहोला। जस्तो अब यो रक्सीको कुरा छ, यो त इच्छा शक्तिको कुरा हो। कानुनी रूपमा जे लेखेको भए पनि कम्पनी त सरकारलाई कर तिर्छन्, धेरै मदिरा उत्पादक कम्पनीहरू छन्, तर यो स्थानीय सरकार स्वायत्त सरकार पनि हो। यहाँको जनताको भलाइको निमित्त, यहाँका नागरिकको भलाइका निमित्त त्यो माथि कर तिरेका छौँ। मैले जे पनि गर्न पाएँ भन्ने होइन, यो नैतिक रूपले पनि अध्यक्ष जिम्मेवार भएर आजैको दिनमा घोषणा गर्नुपर्दछ। अबदेखि यहाँ चाहिँ कमर्सियल खालको रक्सी बन्द गर्छु भन्ने चाहिँ घोषणा आओस् भन्ने शुभकामना दिन चाहन्छौँ। र विकास निर्माणका कामहरूमा दिगोपन ल्याउनको निमित्त पनि यो अनुगमन प्रणालीलाई पनि तपाईँहरूले चुस्त दुरुस्त बनाउनु होला भन्ने सुझाव दिन चाहन्छौँ। र अब एकै रातले के अरे एकै माघले जाडो जाँदैन भने जस्तो दिनभरि हामीले छलफल गऱ्यौँ, तर एउटा निष्कर्षमा जस्तो हामीले हाम्रो प्रशासनिक भवनहरू कहाँ बनाउने, बजार व्यवस्थापन के गर्ने, आगामी पछिल्लो सरकारलाई हस्तान्तरण गर्न योग्य चाहिँ हामी के गर्छौँ, त्यतातिर यो कमी कमजोरीको समीक्षा गरेर त्यतातिर उन्मुख हुनुपर्ने बेला हामी एउटै प्रश्न जो अशान्तिको कारक बनिरहेको छ, होइन, त्यो अध्यक्षसित जोडिएको छ, अध्यक्षको व्यवसायसित, त्योसित दिनभरि जुवारी खेलेर यहाँ टाइम पास गरिरहेका छौँ। यसबाट हामी माथि उठ्नुपर्छ। त्यो राजनीतिक नेतृत्वमा नैतिकता पनि हुनुपर्छ, त्यो इच्छा शक्ति पनि हुनुपर्छ। यो प्रतिबद्धता आओस्, त्यसपछि बाँकीका कामहरू कसरी गर्ने, सुशासन कसरी कायम गर्ने, हामी मिलेर काम गरौँ। यसका निमित्त हाम्रो दल हामी तयार छौँ भन्ने कुरा यहाँ राख्दै म यो सुझावहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।